2081 साल वैशाख 26 गते पूर्वी नेपालको तराईको जिल्ला झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 शिवनगर टोलमा एउटा यस्तो घटना घट्यो जसले सारा नेपालीको मन मुटु र मस्तिष्क हल्लाउनेवाला थियो। 67 वर्षीय वृद्ध महिला विष्णु कुमारी विष्टको निर्मम हत्या भएको त्यो रात आखिर किन गहन रहस्यले घेरिएको छ त? आजको the real crime स्टोरीमा हामी यो विषयमा थाहा पाउनेछौँ। दर्शकवृन्द, बिहान सबेरै उठ्ने विष्णु कुमारी विष्टको घरमा 2081 साल वैशाख 26 गते बिहान 7:30 बज्दा समेत कुनै चहल पहल थिएन। उनका छिमेकी श्रीप्रसाद सिटौलाले राति गाईगुई चोर आएको हल्ला सुनेका थिए। त्यही केही पो भयो कि भन्ने शङ्काका साथ श्रीप्रसाद सिटौला विष्णुकुमारी विष्टको घरमा गए। त्यति बेला विष्णुकुमारी विष्ट यस्तो विक्षिप्त अवस्थामा उनले देखे, उनको नौनारी गल्यो, दिमाग हल्लियो, पैतलादेखि शिर पुरै सिरिङ्ग हुन पुग्यो, किनकि विष्णुकुमारी विष्ट मृत अवस्थामा ढलेकी थिइन्। झापा बिर्तामोड नगरपालिका वडा नम्बर 4 शिवनगर टोलकी विष्णुकुमारी विष्ट एकल महिला थिइन्, उनी एक्लै बस्दै आएकी थिइन्। यो घटना हुनुभन्दा एक दिन अगाडि 25 वैशाखको राति विष्णुकुमारीले आफ्नो छोरा प्रकाशसँग कुराकानी गर्दै गर्दा बाहिर डाङडाङ डुङडुङ खतरा खुत्रुक केही हल्ला सुन्न पुगिन्। त्यो हल्ला सुन्न पुगेपछि उनले छोरालाई भनिन्, बाहिर चोर पो आयो कि क्या हो छोरा? त्यस पछाडि छोरा प्रकाशले नजिकैका छिमेकी, जो मामा नाता लगाउने छिमेकी थिए श्रीप्रसाद सिटौला, उनलाई भने। श्रीप्रसाद सिटौलालाई फोन गरेर भनेपछि श्रीप्रसाद सिटौला तत्कालै टर्च लाइट लिएर उनको दिदी विष्णुकुमारी विष्ट, जुन नाता लगाउने दिदी थिइन्, उनको घरमा गए। उनको घरमा जाँदाखेरि त्यहाँ केही पनि थिएन, शान्त थियो अवस्था, सबै सामसुम्य थियो। राति होला कतै थिएन, डाङडाङ डुङडुङ कतै थिएन। घरको वरिपरि टर्च बालेर बत्ती बालेर पनि उनले हेरे, तर काहीँ केही चोर आएको जस्तो लागेन। सायद श्रीप्रसादले त्यतिखेर सम्झे कि बुढेसकाल भएको छ, बुढी मान्छे हुनुहुन्छ दिदी, उहाँलाई केही गलत भनौँ न अलिकति भ्रम परेको पो हो कि, अथवा हावाहुन्डरीले च्यादरहरू जस्ताहरू हल्लाएको पो हो कि, केही छैन, सामान्य अवस्था छ भनेर त्यस पछाडि श्रीप्रसाद सिटौला आफ्नो घर फर्किए। दर्शकवृन्द, भोलिपल्ट बिहान यानि कि 26 वैशाखको बिहान 7 बज्दा समेत विष्णुकुमारीको घरको ढोका खुलेन। श्रीप्रसादले सधैँ श्रीप्रसादभन्दा अगाडि उठ्ने विष्णुकुमारी आज किन ढोका खोल्दिनन् भनेर एकछिन चुप लागेर बसिरहे। तर 7:30 हुँदा समेत उनको ढोका नखुले पछाडि अघिल्लो दिनको चोरको गाई गाई गुगी हल्लाले उनको मनमा चिसो पस्न सुरु गर्यो। उनी विष्णुकुमारीको घरमा गए, बाहिरबाट बोलाए, दिदी दिदी भने, तर कुनै पनि सङ्केत आएन। उनको आवाज सुनेको नसुनै भयो। त्यस पछाडि उनी ढोकातर्फ अगाडि बढे। उनी जाँदाखेरि त्यो ढोका लक थियो, खुल्न सकेन र पछाडिपट्टिको झ्यालबाट श्रीप्रसादले चियाएर हेरे। भित्र उनले जुन दृश्य देखे त्यसले उनको मनमुटु र मस्तिष्क हल्लायो। दर्शकवृन्द, भित्र विष्णुकुमारी विष्ट ढलेकी थिइन्। उनी सिधै भित्र पस्ने आँट गरेनन्। तत्पश्चात उनले विष्णुकुमारीको छोरो प्रकाशलाई फोन गरे र प्रहरीलाई फोन गरे। त्यस पछाडि बिर्तामोड प्रहरी विष्णुकुमारी विष्टको घरमा पुग्यो। इलाका प्रहरी कार्यालय बिर्तामोडको टोली विष्णुकुमारी विष्टको घरमा पुग्दा त्यहाँनेरि विष्णुकुमारीको विक्षिप्त अवस्थामा लास थियो। रगतै रगतमा उनी ढलेकी थिइन्। उनको टाउकोमा कुनै गह्रौँ कुराले प्रहार गरिएको जस्तो देखिन्थ्यो। दर्शकवृन्द, सबैभन्दा अचम्मको कुरा चाहिँ के थियो भने विष्णुकुमारी सुतेको खाटको भनौँ न त्यो दराजको माथिपट्टि कसैले दिशा गरेको थियो दर्शकवृन्द, र अत्यन्तै त्यो भित्रको अवस्था अत्यन्तै दर्दनाक थियो, किनकि त्यहाँका लुगा कपडा सामानहरू छरपष्ट थिए, सबैतिर छरिएका थिए, लथालिङ्ग भएका थिए भने अर्को अत्यन्तै डरलाग्दो विषय के थियो भने विष्णुकुमारी विष्टको हातको औँला नै थिएन, औँला नै काटेर कसैले लगेको थियो। यो घटना अत्यन्तै डरलाग्दो क्रूर थियो। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्द आफै फिल्डमा खटिएका थिए, आफै घटनास्थलमा पुगेका थिए। त्यो घटना देख्ने बित्तिकै सम्पूर्ण स्थानीय र प्रहरीले अनुमान लगाइसकेका थिए कि यो अत्यन्तै डरलाग्दो योजनाबद्ध मर्डर थियो भनेर। दर्शकवृन्द, झापा जिल्लाको बिर्तामोड एरियामा धेरै नै चोरी डकैती हुने गर्छ। घरका विभिन्न सामानहरू पनि लुटिएको थियो। चोरीको हिसाबले यो घटना भएको त सबैले अनुमान लगाएका थिए, प्राय चोरीका घटना त सबैतिर भइ नै रहन्थ्यो, तर यसरी डरलाग्दो तरिकाले क्रूर तरिकाले हत्या भएर चोरी भएको चाहिँ यो लगभग लगभग पहिलो पटक नै थियो र यो चोरीको कारणले भएको हुनाले अनुसन्धानमा प्रहरीलाई अत्यन्तै धेरै ध्यान दिनुपर्ने पनि थियो। प्रहरीले आफ्नो अनुसन्धानको दायरा बढाउँदै गयो र विष्णुकुमारी विष्टको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल चन्द्रगढी पनि पठाइयो। यो घटनाको विषयमा क्लु पत्ता लगाउनको लागि प्रहरीले सबैभन्दा पहिला घटना पहिलोपटक देख्ने श्रीप्रसाद सिटौला र त्यो वरपरका स्थानीयहरूसँग बयान लिने क्रम जारी राख्यो। स्थानीयहरूसँग बयान लिने क्रम पनि जारी राख्यो र घरको खानतलासी पनि जारी राख्ने क्रममा विष्णुकुमारी विष्टको घरको कम्पाउन्डभित्र एउटा अत्यन्तै महत्त्वपूर्ण क्लु फेला पर्यो। त्यो क्लु के थियो भने एउटा ब्ल्याक ब्याग थियो, यानि कि कालो झोला त्यहाँनिर राखिएको थियो र त्यो कालो झोला अत्यन्तै संवेदनशील कुराहरू थियो त्यहाँनिर, रेन्ज होइन, त्यसै गरी मार्तोल हतौडा जस्ता सामानहरू थिए जुन ढोकाहरू फुटाउनको लागि चोरहरूले प्राय प्रयोग गर्ने गर्छन्, मिस्त्रीले प्रयोग गर्ने यस्ता सामानहरू त्यो झोलामा भेटिएको थियो। र त्यस पछाडि झापा प्रहरी, बिर्तामोड प्रहरी त्यो घटनालाई अब ब्ल्याक ब्याग, अपरेसन ब्ल्याक ब्यागको नाम दिएर घटना अनुसन्धानका लागि अगाडि बढाउँछ। फेसन लेखिएको घोडाको टाप जस्तो चित्र भएको त्यो खालको झोला बोक्न सक्ने को होला त भनेर प्रहरीले अब अनुसन्धानको दायरा अगाडि बढाउँछ। दर्शकवृन्द, बिर्तामोड एरिया, दमक एरिया, झापा एरियामा त्यस्ता किसिमका झोला बोक्ने युवा वर्गहरूमाथि प्रहरीले अनुसन्धान गर्छ। त्यसै गरी त्यस्ता किसिमका झोला बेच्ने पसलहरूमाथि पनि प्रहरीले निगरानी बढाउँछ। बिर्तामोड एरियाका अथवा त्यो क्षेत्र वरपरका थुप्रै त्यस्ता झोला पसलहरूमा गएर प्रहरीले अनुसन्धान गर्छ, तर त्यो ब्रान्डको त्यो डिजाइनको त्यस्तै झोला कोही कसैले नबेचेको र त्यो एरियामा धेरै हेरिरहँदाखेरि त्यो किसिमको त्यो प्रकृतिको झोला कोही कसैले नबोक्ने गरेको कुरा प्रहरीले पत्ता लगाउँछ। पसलबाट पनि र त्यो प्रकृतिका युवा वर्गहरूबाट पनि झोला कसको हो भन्ने कुरा पत्ता नलागेपछि झापा प्रहरीले अब म्यानुअली रूपमा अनुसन्धान सुरु गर्छ, बयान लिन सुरु गर्छ। स्थानीयहरूमै केही क्लु भेटिन्छ कि भनेर झापा प्रहरी स्थानीयहरूसँग नै बयान लिन सुरु गर्छन् र स्थानीयहरूसँग बयान लिने क्रममा एउटा कुरा खुल्न आउँछ कि त्यो झोला त त्यही शिवनगर टोलकै डम्बर कुमारी प्रसाईको छोराले बोक्ने गरेको झोला रहेछ। दर्शकवृन्द, अब प्रहरीलाई लाग्यो कि घटनाको रहस्य र घटनामा प्रयोग भएको झोला डम्बर कुमारी प्रसाईको छोराले बोक्ने भए पछाडि अब उनको छोरा कहाँ छ भनेर प्रहरीले अनुसन्धान सुरु गर्छ। दर्शकवृन्द, झोलाको टुङ्गो लागेपछि प्रहरीलाई अब केसको पनि टुङ्गो लाग्यो भन्ने लागिसकेको थियो, तर डम्बर कुमारीलाई उनको छोरा खोइ भनेर प्रश्न गर्दा डम्बर कुमारी प्रसाईले जुन जवाफ दिन्छन्, उनको छोरा नेपालमै हुँदैन, उनको छोरा त कतारमा काम गर्दो रहेछ, कतारमा कार्यरत रहेछ, वैदेशिक रोजगारमा हुन्छ। घटनामा क्लु पत्ता लागेको प्रहरी वो फेरि निराश हुन्छ, तर पनि उनीहरूले फेरि बयान लिन सुरु गर्छ। डम्बर कुमारीको छोरालाई भिडियो कल मार्फत कुरा गर्छ र भिडियो कल मार्फत कुरा गर्दाखेरि डम्बर कुमारीको छोराले त्यो झोला आफूले किनेको आफ्नै हो, आफूले बोक्ने गरेको पनि खुलाउँछन्। उनले 40 रियलमा त्यो झोला किनेको पनि स्वीकार गर्छ। त्यस पछाडि प्रहरीलाई अर्कोतर्फ आशंका के बढ्छ भने डम्बर कुमारीको घरमा त्यो झोला बाहिरपट्टि झुन्डाएर राखिएको बताइन्छ। बाहिरपट्टि राखे झोला, झुन्डाइएको झोला चाहिँ कुनै चोरहरूले त्यो झोला चोरेर त्यसमा औजारहरू राखेर चाहिँ विष्णुकुमारी विष्टको घरतर्फ अगाडि बढेको प्रहरीले अनुमान लगाउँछ। यो घटना झापा प्रहरीका लागि अत्यन्तै दबावपूर्ण घटना बन्दै जान्छ। प्रहरीले अनुभवी सिआइबीका टोलीहरू, विभिन्न खालका आपराधिक गिरोहमा संलग्न भएका अपराधीहरूलाई पक्राउ पनि गर्छ, सिआइबीले अनुसन्धान पनि सुरु गर्छ र झापामा प्रायजसो चोरी डकैतीमा पक्राउ परिरहने पाकेटमारहरू होइन, अनि कुखुरा बाख्रा चोर्ने जस्ता विभिन्न खालका टोले चोरहरूलाई पनि पक्राउ गरेर अनुसन्धान गर्छ, तर कसैबाट पनि कुनै किसिमको लिड मिल्दैन। तर अपराध र अपराधीले एउटा न एउटा लिड छोडेकै हुन्छ, क्लु छोडेकै हुन्छ भन्ने गरिन्छ। तसर्थ फेरि प्रहरीले स्थानीयहरूसँगै कुरा गर्ने गर्छ। विष्णुकुमारी विष्टले कतिवटा मोबाइल बोक्थिन् भनेर स्थानीयहरूले विष्णुकुमारी विष्टको दुईवटा मोबाइल भएको बताउँछन्, तर घटनास्थलमा एउटा मात्रै मोबाइल फेला पर्छ। त्यो दोस्रो मोबाइलको नम्बर पत्ता लगाउँछ र त्यो दोस्रो मोबाइलको नम्बर पत्ता लगाइसके पछाडि त्यो नम्बर मार्फत प्रहरीले लोकेसन ट्र्याक गर्छ र निश्चित स्थानमा पुगेपछि त्यो मोबाइल नम्बर स्विच अफ भएको पनि प्रहरीले पत्ता लगाउँछ। अब प्रहरी त्यो लोकेसनसम्म अत्यन्तै सशङ्कित भएर, अत्यन्तै संयमित भएर जाने योजना बनाउँछ, किनकि त्यो मोबाइल जहाँ पुगेर अफ भएको थियो त्यही नै यो घटनाको मुख्य योजनाकार देखिनेवाला थियो, पक्राउ पर्नेवाला थियो। त्यस पछाडि शङ्कास्पद अवस्थामा मार्तोल र रेन्ज बोकेर हिँडिरहेका दुईजना व्यक्तिहरू 22 वर्षीय गङ्गा प्रसाद राजवंशी र सोही ठाउँका 23 वर्षीय महेश राजवंशी 16 जेठ 2081 मा पक्राउ पर्छन्। विष्णुकुमारी विष्टको टाउकोमा निकै गह्रौँ कुराले प्रहार गरिएको थियो। त्यस्तै किसिमका रेन्ज र रडहरूले उनको टाउकोमा प्रहार गरिएको हुन सक्ने प्रहरीले अनुसन्धान गरेको थियो। जब गङ्गा प्रसाद राजवंशी र महेश राजवंशीलाई प्रहरीले पक्राउ गरेर कडा निगरानीका साथ, कडाइका साथ सोधपुछ गर्छ, तब उनीहरूले आफूले विष्णुकुमारी विष्टको हत्या गरेको कुरा स्वीकार गर्छन्। उनीहरूले जुन बयान दिन्छन् त्यो बयान सुनेर आम मानिस त के अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरू नै छक्क परेका थिए। उनीहरूले बयानका क्रममा अन्य 3 जना पनि यो घटनामा संलग्न भएको भनेर बयान दिन्छन्। उनीहरू थिए भिर्तामोड 4कै गङ्गा प्रसादकी श्रीमती 20 वर्षीय वर्षा, सोही ठाउँका ज्याग भनिने भगीरथ माझी र अर्जुनधारा नगरपालिका वडा नम्बर 6 का 43 वर्षीय धनबहादुर कामी सहित रहेको कुरा उनीहरूले बयानमा खुलाउँछन् र उनीहरू सबैलाई प्रहरीले पक्राउ पनि गर्छ। यो घटनाको मुख्य योजनाकार गङ्गा प्रसाद थिए। महेशले घर बाहिर रेखदेख गरेको, कुरेको र गङ्गा प्रसादले भित्र गएर हत्या गरेर लुटपाट गरेको, त्यसैगरी गङ्गा प्रसादको श्रीमती वर्षाले लुटेको सामान लुकाउनमा मद्दत गरेको र ज्याग भनिने भगीरथ माझीले लुटेको सामान बेच्नमा सहयोग गरेको र धनबहादुरले लुटेको सामान खरिद गरेको आधारमा उनीहरू पाँचैजनालाई पक्राउ गर्छ। प्रहरीले उनीहरूबाट नट खोल्ने रेन्ज, मार्तोल लगायत सुनको सिक्का, बाला, औँठी, त्यसैगरी चाँदीको कलश जस्ता जति पनि विष्णुकुमारी विष्टको घरबाट लुटिएको सामान थियो सबै कुरा उनीहरूबाट बरामद गर्छ। कहाँ र कसरी उनीहरूले योजना बनाएको थिए भन्ने कुरा बयानमा भनेका थिए। विष्णुकुमारीको हत्या भएको साँझ 6 बजेतिर गङ्गा राजवंशी र महेश राजवंशीले लुटपाट गर्ने योजना बनाएका थिए। सिटी सफारीको टायर खोल्दा प्रयोग हुने रेन्ज र मार्तोल बोकेर उनीहरू लुट्नका लागि सुरुमा सुमन राजवंशीको घरमा जान्छन्, तर सुमन राजवंशीको घर लुट्न उनीहरू सफल हुँदैनन् 9 बजेतिर। उनीहरू त्यो घरमा लुट्न असफल भए पछाडि उनीहरू 12 बजेतिर विष्णुकुमारी विष्टको घरतर्फ टार्गेट गर्छन् र त्यतातर्फ लुट्नका लागि उनीहरू जान्छन्। तर त्यहाँ पनि 12 बजेतिर विष्णुकुमारी विष्टले उनीहरूको आएको चोर आएको हल्ला खल्ला गरेपछि थाहा पाएपछि उनीहरू त्यहाँबाट कम्पाउन्डबाट भागेर मकैबारीमा लुक्छन् र मकैबारीमा लुकेको केही समय पछाडि जब शान्त माहौल हुन्छ तत्पश्चात फेरि राति एकपटक विष्णुकुमारी विष्ट टोयलेट जान्छन्। उनी टोयलेट गएको समयमा महेशले कम्पाउन्डमा रेखदेख गर्ने र गङ्गा राजवंशी भने भित्र पसेर लुटपाट गर्ने योजना बनाउँछन्। तर उनले लुटपाट गर्दै गर्दा विष्णुकुमारी विष्टले देख्छिन् र देख्न साथ गङ्गा राजवंशीले विष्णुकुमारी विष्टको टाउकोमा प्रहार गर्छन् र विष्णुकुमारी विष्टको टाउकोमा रडले मार्तोलले प्रहार गरिसके पछाडि उनी ठाउँको ठाउँ ढल्छिन् र त्यहाँबाट ती दुईजना ती लुटेको सामानहरू लिएर फरार हुन्छन्। उनीहरूले पहिलो पटकको असफल भए पनि दोस्रो पटक गरेर चोरी लुटपाट गरी पछाडि विष्णुकुमारी विष्टको हत्या गरेको खुलेको छ दर्शकवृन्द। र जब उनीहरूले सामान लुटेर लगेका थिए, लुटेर लगेको सामानमध्ये महँगा महँगा गर गहनाहरू ज्याग भनिने भगीरथ माझीको सहयोगमा धनबहादुर कामीलाई अर्जुनधारा नगरपालिकामा लगेर बेचेका थिए। उनीहरूले त्यो किसिमको योजना बनाएका थिए भने अनावश्यक सामानहरू उनीहरूले खोलामा बोरामा हालेर खोलामा फाल्नका लागि गङ्गाको श्रीमती वर्षालाई पनि भनेको खुल्न आएको छ। र यसरी लुटपाटका लागि कसैसँग दुश्मनी नभएको, कसैलाई हानि नपुर्याउने र उनीहरूसँग कुनै पनि हिसाबले काहीँ कसैको दुश्मनी नभएको 67 वर्षीय विष्णुकुमारी विष्टको जीवन उनीहरूले लिए, उनीहरूले हत्या गरे र यो डरलाग्दो आपराधिक कर्ममा संलग्न ती पाँचैजनालाई कडाभन्दा कडा कारवाहीका लागि अदालतले आदेश पनि सुनाएको छ र यतिखेर उनीहरू जेलमा आफ्नो सजाय कटाइरहेका छन्। दर्शकवृन्द, उनीहरू त सजाय कटाएर केही समयमा निस्केलान्, तर प्रकाशकी आमा विष्णुकुमारी विष्ट अब कहिल्यै फर्किँदैनन्। दर्शकवृन्द, त्यसैले हामी भन्ने गर्छौँ अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्दछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अर्को हप्ता विशेष र अझ डरलाग्दो क्राइम स्टोरी लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।